नमस्कार, म भक्तिप्रसाद चौलागाई। आज जडीबुटी बेच्ने क्रममा चुरीघाँटी हुँदै यही बाटो हुँदै म माथि आएको थिएँ। यहाँनिर बरपटे 5 गुम्बा डाँडामा यहाँनिर मैले देखेँ एउटा आश्चर्यजनक अवस्थित सानो भवन। यो हेर्दाखेरि हाम्रो आदरणीय लामाज्यूहरूको पार्थिव शरीर जलाउने ठाउँ रहेछ। उहाँहरूको आफन्तजनहरू मृत्यु हुनुभयो भने यहाँनिर ल्याएर यहाँनिर लास राखेर जलाइँदो रहेछ। म जडीबुटी बेच्ने क्रममा हजुरहरूलाई सानो जानकारी दिउँ भनेर आएको छु। यहाँनिर आफन्तज्यूहरू, लामाज्यूहरूको आफन्तहरू बित्नुभयो भने यहाँनिर लास राखेर जलाइँदो रहेछ। यहाँदेखि धुवाँ जाँदो रहेछ। एकदम व्यवस्थित रहेछ। कसैलाई धुवाँको असर पनि नहुने, अन्यन्त्र नजाने। यहाँबाट लास राखेर यहाँ जलाइरहँदा माथिबाट जाँदो रहेछ। म भक्तिप्रसाद चौलागाई, मेरो फेसबुक अकाउन्ट हेर्न पनि सक्नुहुन्छ। म यो भक्ति खबर युट्युब च्यानलमा पनि लाउनेछु। आज म जडीबुटी बेच्ने क्रममा, थकाइ मार्ने क्रममा यहाँनिर यो पार्थिव शरीर जलाइसकेपछि बस्ने, आराम गर्ने स्थल यहाँनिर राम्रो रहेछ। हेर्नु, टिनले मजाले बनाएको फलामको रहेछ। यहाँनिर मेरो जडीबुटी पनि देख्न सक्नुहुन्छ। औँठी थकाइ लाएर बसेको थिएँ, त्यसैले मैले तपाईँलाई सानो जानकारी दिउँ भनेर। यहाँ धेरै राम्रो रहेछ। आदरणीय लामाज्यूहरूको पार्थिव शरीर जलाउने ठाउँ। यहाँबाट जलाएर यहाँबाट हावा त्यो धुवाँ जाँदो रहेछ। निकै कसैलाई असर नपर्ने, सिधै माथि जाने, अन्यन्त्र नजाने, राम्रो बनाउनु भएको रहेछ। त्यसैले तपाईँलाई सानो जानकारी दिउँ भनेर आज जडीबुटी बेच्ने क्रममा यहाँ माथि चुरेघाँटी माथि डाँडा, गुम्बा डाँडा बरबोटे 5मा आएको थिएँ। यो देखेँ अनि तपाईँहरूलाई सानो जानकारी भिडियो बनाएको छु। आशा छ यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, मलाई माया गर्नुहोला। मेरा भगवान रूपी दर्शकबिनहरूको म सधैँ आभारी हुनेछु। तपाईँहरूले मलाई माया गरिरहनु भएको छ र मलाई यसरी नै माया गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले keep the watching, keep laughing, take care your health भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ मलाई माया गर्नुहोस्। हजुरको मायाको म भोको छु। हस्त, धन्यवाद।